नमस्कार। हास्य व्यङ्ग्यका राजा जितु नेपाल भन्छन्, हाइट साइज र अनुहार मिल्ने मात्रै हिरो हुनुपर्छ भन्ने छैन। हो दर्शकवृन्द। गुरु चेलाबाट अभिनय करियर थालेका जितु नेपालको पछिल्लो फिल्म ज्वाइँ साब दशैंको फुलपाती असोज 24 गतेदेखि देशभर भव्य रूपमा प्रदर्शन हुँदैछ। निश्चित शारीरिक आकारको कलाकार मात्र नायक बन्छ भन्ने परम्परागत सोचाइलाई चुनौती दिँदै जितुले अहिले लगातार कथानक फिल्ममा केन्द्रीय भूमिका निर्वाह गरिरहेका छन्। ह्यारीकी प्यारीपछि उनी ज्वाइँ साबमा लिड रोलमा रहेका छन्। मुन्द्रे नामले समेत चर्चित जितुलाई छक्का पन्जाले पनि चर्चा दिलायो। फुलपातीमा उनले अभिनय गरेको पूर्व फिल्म छक्का पन्जा श्रृङ्खलाको पाँचौं भाग रिलिज हुँदैछ भने अर्कोतिर जितुकै शीर्ष अभिनय रहेको ज्वाइँ साब पनि आउँदैछ। ज्वाइँ हुनका लागि भोग्ने सानो यथार्थ चाहिँ ज्वाइँसाब हो। भइरहेको ज्वाइँ चाहिँ यस प्रकार छैन। ज्वाइँ बन्न जाने र ज्वाइँ बनाउने क्रममा गरिएका विभिन्न घटनाक्रमको एउटा पात्र हो। मलाई सुरुमा कथा सुनाउँदा पनि अहिले आइरहेको र फरक खालको लागेर खेलेको हुँ। एउटा महिलासँग विवाह गरेर उसको घरमा जानुपर्ने बाध्यता र ज्वाइँ पनि बनाउनुपर्ने बाध्यताबीच गोवर्धन पण्डित नामक पात्रको कथा हो। हामीले फिल्ममा देखाए जस्तो रुँदै जाने, भित्रिने श्रीमतीले श्रीमान भित्राउने भन्ने यथार्थ होइन। अहिले पनि विवाह गर्दा दुलोही भित्रिने क्रम छ। छोरी विवाह गरेपछि ज्वाइँको सो घरको छोरासरहकै हुन्छ। एउटै सन्तानलाई विवाह गरेर दिएपछि त्यो घर पनि रित्तिन्छ। दुलोहीले दुलाहाको घरलाई रिझाउनुपर्ने हुनुपर्ने हुन्छ भने त्यो दुलाहाले पनि दुलोहीको घरलाई पनि हेर्नुपर्छ। यथार्थमा ज्वाइँ पनि छोरासरह नै हुन्छ भन्ने हो। पहिलो त मनोरञ्जनात्मक र पारिवारिक कथावस्तु नै रहेको छ। ज्वाइँसाब भन्ने शीर्षकमा फिल्म बनाइसकेपछि त्यस्तै पाराको हुनुपर्छ। ज्वाइँसाब ससुराली आउँदा सम्मानित पात्र हो। आएका घरमा ज्वाइँलाई हेला गर्ने हुँदैन। त्यस्तो परिधिभित्र रहेर टाइटल सुहाउँदो बनेको छ। सन्देश मात्र दिएर हुँदैन, कथा वरपर कमेडी गर्दागर्दै संवेदनशील र भावुक दृश्य पनि यसले छोपेको छ। पहिला कमेडी गर्दा कि भिलेनको चम्चा जस्तै हुन्थ्यो कि त हिरो वा हिरोइनको साथी हुन्थ्यो। पहिला पहिला यसलाई अचार चटनीको रूपमा कमेडीलाई पस्कने गरिन्थ्यो। बिस्तारै कमेडी मेनस्ट्रिममा छिर्यो। हलिउड वा बलिउड जहाँ पनि कमेडी फिल्मलाई बढी रुचाउन थालियो। पहिला हास्य कलाकार भनेर कमेडियन नै राख्नुपर्थ्यो। अहिले नायकले पनि कमेडी राखेका छन्। छिमेकी देशका फिल्ममा पनि यस्तो देखिन्छ। ज्वाइँसाबमा शीर्ष भूमिका गर्नुपर्ने भएकाले जिम्मेवारीपूर्वक गर्नुपर्ने आधार र चुनौती पनि थिए। कतै मान्छेले नस्वीकार्ने हुन् कि भन्ने पनि थियो। कमेडी कलाकारलाई हँसाउन सजिलो छ तर रुवाउने वा इमोसन छ भने फेरि गाह्रो हुन्छ। म हाँसीमजाक र ठट्यौली गर्नुपर्ने मान्छे भावनात्मक पनि हुनुपर्ने चुनौतीले गर्दा मैले सकेसम्म गरेको छु। मेरो लागि ज्वाइँसाब पर्दाको कोसेढुङ्गा हुन्छ। ज्वाइँसाबले नै अबको मेरो यात्रा तय गर्छ जस्तो मलाई लाग्छ। कलाकार बन्छु भनेर मैले सोचे होइन। सामान्य मध्यमवर्गीय परिवारको मान्छे, सिन्धुपाल्चोकमा घाँसदाउरा गर्दै आएको हुँ। एसएलसी पास गरेपछि सानोतिनो जागिर पाइएला, आमाबुवालाई 2-4 हजार पनि पठाउन पाइएला र मैले पनि काम गर्दै पढ्न पनि पाउँछु, आइए बिएसम्म पढ्न पाइएला भनेर आएको हुँ भन्छन् जितु नेपाल। म कलाकार बन्छु भन्ने कुनै ठूलो उद्देश्य थिएन। टिभीमा अनुहार देखाउँदा देखाउँदै त्यही लाइनका मान्छेसँग घुलमिल हुन थालेँ। रहरै रहरमा आएको हुँ म। 10-15 वर्षमा त केही नबुझिकन रहरमा खेल्दै गएँ। जब मैले नेपाल टेलिभिजनमा जिरे खुर्सानी गर्ने अवसर पाएँ, त्यसपछि बिस्तारै बुझ्दै आफूले सकेको काम गर्दै आएँ। यहाँसम्म आइपुग्नु र यो लाइनमा आइपुग्नु नै मेरो ठूलो एक्सिडेन्ट हो। मैले हिरो र मुख्य भूमिकाका लेखकको कारणले पाएँ। पात्र खडा गरे त मैले होइन। एक जमानामा हिरोको कथा लेख्दा हिरोलाई नै आधार मानेर लेखिन्थ्यो। जिउडाल पनि हिरो नै हुनुपर्ने, अग्लो हुनुपर्ने, पाखुरा बलियो हुनुपर्ने, दुई चारजना गुण्डा लखेटेर इन्ट्री हुने त्यो खालको थियो। ती सबै चिज हुँदाहुँदै अहिले अर्गानिक कुरामा मान्छे आउन थाले। कथा लेख्ने पनि भिन्न परिस्थिति र फरक खालका खोज्न थाले। यस अनुसार हामीजस्ता हास्य कलाकारले मेनस्ट्रिममा लिड रोल गर्न पायौँ। पूर्णबहादुरको सारङ्गी फिल्ममा लिड रोल विजय बरालले गर्नुभएको छ, किनभने त्यसमा उहाँलाई सुहाउँछ। त्यो प्रकारका फिल्म बन्छ र त्यो प्रकारको स्क्रिप्ट लेखियो भने चाहिँ हामीजस्ता सबैले लिड रोलमा अभिनय गर्न पाउँछौँ।
नायकले खुट्टो उचाल्दैमा पाँच जना मान्छे लडिहाल्ने यथार्थ त होइन। त्यो पनि फिल्म नै हो। हाइट, साइज र अनुहार मात्रै मिल्ने हिरो हुनुपर्छ भन्ने छैन। यही फिल्मको ट्रेलर, टिजर र गीत आइरहँदा हाइटै मिलेन नीतिको हिरो जितु यस्ता दिन पनि आए। के हेर्नु, ओहो यसलाई हिरो नभन्न भन्ने खालका कमेन्ट आए। लेखिएको स्टोरी नै यस्तै हो। यदि नीति शाहलाई जोडी सुहाउने अग्लो र ह्यान्डसम केटा हो भने यो फिल्म नै बन्दैनथ्यो। गोवर्धन पण्डितको जुन पात्र छ त्यही प्रकारकै चाहिने हो। उहाँलाई पनि यस्तै ज्वाइँ चाहिएको छ। गोवर्धन पण्डितलाई पनि यस्तै केटी चाहिएको छ। फिल्मको कथा यही हो। कथावस्तुले उत्पादन गरेको पात्र हो। हिरोलाई हेरेर लेखिएको फिल्म होइन। पात्र हिरो हो। कथावस्तुको पात्र जुन छ त्यही पात्र हिरो हो। दर्शकले विभिन्न स्वाद खोज्न थालेका छन्। अर्गानिक खान थालेका छन्। सकभर गाउँकै चिज खान खोज्छन्। फिल्ममा पनि भिन्न सोचाइ र धार आउन थाल्यो। छक्कापञ्जा समूहमा म थिएँ र आज मबाटै ज्वाइँसाब जन्मियो। आज म ज्वाइँसाबको लिड रोलमा हुन्थेँ।